प्रेग्नेन्सीमा क्या, प्रेग्नेन्सीमा।
टिकटकमा अहिले कल पनि गर्न मिल्ने अपडेट भएको छ।
कसलाई नाच्नुहुन्छ गाइज यस्तो? यसलाई अझ स्पाइसी बनाउनु त बाँकी नै छ गाइजहरू। दामी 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 चाहियो मलाई वरिपरि राम्री राम्री नानी। मान्छे नभए पनि यो मेरो फ्यान चाहिँ यसरी अनै बस्छ। हामीले भाटभटेनीबाट मोही ल्याएको थियौँ नि त, मोही पनि खाइदिउँ न एक ग्लास। हेलो गाइजहरू, good morning to everyone, everyone, welcome to my today's vlog. घरमै बसी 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 आजको भ्लग मैले 11 बजे स्टार्ट गर्दैछु गाइजहरू। It's 11 AM, झन् त PM भन्न आँटेछु। अब मेरो अफकोर्स मेरो मर्निङको स्टार्ट हुन्छ always from chia seed. Cheers. Done. अब नेक्स्ट ओट्स खान्छु अब, ओट्स गाइजहरू। ओट्स मिठो हुन्छ तर मेरो गुरुले किन मन नपराएको I don't know. छ्या, यहाँ बस्नै मन लाग्दैन यो यताको ग्याङ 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 ग्याङ। भात खाने बेलामा बल्ल ब्रेकफास्ट ओट्स खाँदैछु। दामी दामी। लुगा धुनुपर्ने छ लुगा। एउटा कुरा के भन्दाखेरि नि, अब भन्दाखेरि आफ्नो बच्चाको इन्सल्ट गरे जस्तो हुन्छ, तर इन्सल्ट चाहिँ गरेको होइन। यहाँनिर मेरो गुरुले हिजो ओछ्यानमै 5 मिनट गर्दैछ। अनि यहाँ मैले तन्ना धुनुपर्ने चाहिँ मेरो हालत। अब तन्ना त धुम्ला क्या होइन, यो डस्ना पो सुक्न गाह्रो छ क्या गाइजहरू यहाँ, त्यही भएर तन्ना निकालेको भने यत्रो गनाएको छ गाइज, गनाएको छ। ल त्यही अब लुगा धोएर भेट्नुपर्छ। अब यति लुगा सातसुट सातसुट परिहाल्छ। घाम त लाग्दैन होला, अब हावाले भए पनि अलिअलि हावाको आसमा लुगा धुनु पर्ने बेला भएको छ। फाइनली काम सकिसक्यो, काम सकिसक्यो। लुगा पनि धोएर सुकाइसक्यो, अलिअलि घाम लागेको छ। लुगाहरू मजाले लुगा धोएर सुकाएँ। घाम लागोस् भगवान्, घाम लागेको पर्छ। अनि त्यस पछाडि के खाने के खाने, अल्छी लाग्यो पकाउन पनि। गाइजहरू, अनि यहाँ मप पनि लगाइसकेँ मैले, मप लगाएर सकाएँ। के के काम सकेँ सकेँ। अनि आज दिनभरि मान्छे नभए पनि यो मेरो फ्यान चाहिँ यसरी अनै बस्छ। किन भन्दाखेरि मैले अघि भनिहालेँ, गुरुले आज यहाँ के गरेको छ, मुतेको छ। त्यही भएर उयो झ्याल पनि खुल्लै राखेको छु, राख्न चाहिँ अलिक हावा पास होस् अनि त्यस पछाडि सुकोस् न भनेर। घाममा सुकाउनु लैजाउँ भन्ने खोइ यहाँ सुकाउनु ठाउँ पनि छैन। त्यो भएर लुगा सुकाउनु डोरीले पनि बल्ल बल्ल हाम्रो लुगा त थाम्छ, यत्रो झन् यत्रो हेभी दसना कसरी थाम्छ भन्ने कुरा हो क्या। मलाई चाहिँ के खानु मन लागेको छ गाइजहरू, एकदम पिरो चटपटे खानु मन लाग्यो। अब म चटपटे बनाउँछु। मप लगाएको यस्तरी पानी बस्छ क्या गाइजहरू, त्यही भएर ढोका खुल्लै राखेको कि ताकि हावाले सुकोस् भनेर। हिजो गुरुको यस्तो सबै चुट्टिरहेको थियो क्या गुरुको चाहिँ, अनि हिजोको पनि यहाँ पेन बिग्रेको थियो, त्यही भएर मैले उनीहरूलाई नयाँ लन्च ब्याग लिइदिएको। हाम्रो धनियाँ फल्दैन त गाइजहरू, हेर्नु त त्यहाँ कहिले फल्ने हो यो धनियाँ। ल त गाइजहरू चटपटे बनाऊँ है त, लास्ट पिरो खान मन लाग्यो। यो सामानहरू ठिक पारिसकेको छु। खुर्सानी चाहिँ झिक्न बिर्सेछु, खुर्सानी झिक्न बिर्सेछु। Where is chilli? Without chilli कसरी मेरो चटपटे पिरो हुन्छ? अब म मर्छु होला गाइजहरू। धनियाँ चाहिँ भएन क्या, दुईवटा खुर्सानी हाल्छु। अस्ति ठ्याक्क चटपटे मसला ल्याएको थियौँ नि भाटभटेनीबाट, काम लाग्यो कि लागेन हो। निम्की पनि हाल्छु म, निम्की। चटपटे रेडी भइसकेको छ। नुन लगाइसकेको छैन, ट्राई गरौँ ल। डन गाइज। अस्ति हामीले भाटभटेनीबाट मोही ल्याएको थियौँ नि त, मोही पनि खाइदिउँ न एक ग्लास।
के छ र जिन्दगीमा मरिलानु हो, खाने हो खाने हो, मिठो मिठो खाने हो। होइन त गाइस, टक्क लाएर दामी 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 चाहियो मलाई वरिपरि राम्री राम्री नानी। ये गाइजहरू, यहाँ भर्खर त्यत्रो भिडियो गरेको एउटै भिडियो नभएर चाहिँ कस्तो रिस उठ्छ मलाई। यस्तो भयो भने त जे भएन अगाडि बोलेको जस्तो पछाडि हुँदैन नि त नि गाइजहरू। मैले मेरो चटपटे दामी। अरूभन्दा पनि मेन कुरा कस्तो पिरो खान मन लागेको क्या। राति निन्द्रा लाग्दैन, ढिलो सुतिन्छ, बिहान छिटो उठ्नुपर्छ। निन्द्रा नपुगेपछि टाउको दुख्छ क्या गाइजहरू। यत्रो चटपटे मैले खाइसकेको सक्दिनँ होला गाइजहरू। मैले फ्रन्टबाट यहाँ क्यामेरा उ गरिरहेको छु, सुट गरिरहेको छु, यता हेर्ने कि यता हुने मलाई कन्फ्युज भइरहेछ। होममेड चटपटे मैले यो चाहिँ ठुल्ठुलो नै काटेको यतिकै खानको लागि। मेरो हस्बेन्डले मलाई कल गरेर, बुढी करेन्ट त पटक्कै होइन है, करेन्ट त पटक्कै होइन, गुरुङ इटिङ च्यानललाई देखेन के के भयो भनेर भनिरहेछ भनेर भनिरहेको थियो। अब 1:30 भइसक्यो गाइजहरू हो, अब 2:30मा त्यसमा खाना बनाउने बेला भइसक्यो क्या। लुगा धोएँ, बढालेँ, यहाँ पुसेँ, मप लाएँ, के गरेँ, चटपटे बनाएँ, खाएँ। मेरो मोही गाइजहरू, मलाई मोही यति मनपर्छ, यति मनपर्छ, कुरै छोडिदिनु यार। झन् त्यो खानासँग तरकारी हालेर तरकारीसँग हुन्छ नि, कस्तो मनपर्छ। मैले हेजी कि गुलु हो, हेजी कि गुलु हुने बेलामा हेजी नै हो, फर्स्टचोटि नै यति मोही खाएको, यति मोही खाएको कुरै नगर्नु। मोही, मकैको भात अनि आँपको अचार कस्तो मनपर्ने क्या, क्रेभिङ हुन्छ नि त त्यति बेला त्यो केटी मान्छेहरूलाई। प्रेग्नेन्सीमा क्या, प्रेग्नेन्सीमा, प्रेग्नेन्सीमा क्या, प्रेग्नेन्सीमा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अबदेखि भाटभटेनी गयो भने हामीले छुट्याउनु नहुने चिज एउटा मोही, एउटा ओट्स, हाम्रो न्यु थपिएको ओट्स र मोही। को कोलाई नाच्नुहुन्छ गाइस जस्तो आधी पुगिसक्यो। आज मेरो चटपटेमा धनियाँ, आलु, चना मिक्स भएको छ। चना त जहिले भिजाएर उसिनेर राख्ने गर्थेँ, अहिले चाहिँ भिजाएको छुइनँ अस्ति भाटभटेनी मैले ल्याएदेखि, त्यही भएर अल्छी भएको छु। अब भिजाउनु पर्ने हुन्छ त्यसलाई पनि। चटपटे मुकबाङ, वा what a title. चटपटे मात्रै होइन, चटपटे प्लस मोही मुकबाङ अनि गफ गाफ विथ चटपटे एन्ड मोही। मलाई त दामी दामी टाइटल आउँछ त गाइजहरू। यो भिडियो धेरै भयो गाइजहरू, गाइजहरू नसक्ला नसक्ला जस्तो भयो। एक दुई दिन हेल्दी फुड के खाएको थिएँ, पेटले मेरो मुखले त अनहेल्दी फुड त मागि नै हाल्यो। भनेपछि हाम्रो पेटलाई मुखलाई पनि अनहेल्दीकै ह्याबिट रहेछ, बानी रहेछ। हेल्दी फुड भन्नाले ओट्सहरूसँग फ्रुट्सहरू मिसाएर खाँदैछौँ नि त हामी सबैले, अनि चिया सिड त्यो त हेल्दी फुडमै पर्छ नि त गाइजहरू होइन। त्यस्तो खाना के थालेको थिएँ, यस्तोको याद त आइहाल्छ। मोही त झन् कति मिठो कति मिठो। मेरे इश्क में, मेरे इश्क में।
कौन है ये लोग? कहां से आते हैं ये?
खुस्क्यो हेजी गुलुको मम्मी खुस्क्यो।
सबैले खाना खाँदा भिडियो यति लामो भइसक्यो। Finally I finished my चटपटे, हेर्न सक्नुहुन्छ। मान्छे हाम्रो घरतिर यस्तो भन्नुहुन्छ क्या, लास्टको अलिअलि अलिअलि भाग छोड्नु हुँदैन रे, त्यो भनेको आफ्नो भाग्य छोडिएको हो रे। बट मैले सकिनँ, यहाँ खुर्सानी पनि छ, त्यो अलिकति सकिनँ क्या, कस्तो होला नि म आफ्नो भाग्य छोड्ने। हल्का पिरो भयो। अब पिरो भएपछि अफकोर्स हामीसँग त चक्लेट फालाफाल छ नि त गाइजहरू, फल्लाफालै छ अझै पनि। हल्का खाइदिउँ न। आजकल मेरो बच्चाहरूले पनि के गर्छन् आज गाइजहरू, स्कुलमा स्न्याक्समा पनि चक्लेटै लगेको छ। अनि बेलुका खाना खाएर अब हामी दाँत ब्रस गर्छौँ नि त, मम्मी नाइ नाइ नगर्ने, ब्रस नगर्ने, भरे फेरि चक्लेट खानुपर्ने छ भन्छ कि हेजीहरूले हँसाउँछ। ए अझै यति चक्लेट बाँकी छ। अनि यहाँ त कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ। आज मान्छे बिना मेरो फ्यान चलेको चलेछ गाइजहरू। अघि भनिसकेँ नि मैले यहाँ किन फ्यान बालेँ भनेर। के हो, नाच्न मात्रै मन लाग्छ, नाच्न चाहिँ गतिलो आउँदैन। यार खाना बनाउनु लागेको मलाई यसले नै ढिलो बनाउँछ क्या। अघि 3 बजिसक्यो, हेर्नु न यहाँ सब यो आइस भएर बसेछ। अब यो स्पाइसी विङ्स बनाउन आँटेको क्या, स्पाइसीको चिल्ली यहाँ छ। खाना बनाउने, दाल बनाउने, यो बनाउने भनेको मैले अघि डिप फ्रिजबाट झिकेर तल चाहिँ राखेको, अनि फ्रिज पनि लो मोडमा राखेको छु, 1मा मात्र राखेको छु कि, किनकि यो धेरै हाईमा राख्यो भने यो सबै आइसहरू जम्छ नि हो, यो आइसहरू सब मेल्ट होस् भनेर मैले अघि 1मा चाहिँ राखेको। अनि मैले चाहिँ त्यो स्पाइसी विङ्सलाई चाहिँ तल राखेको थिएँ क्या। अनि मैले सोचेँ यो मेल्ट हुन्छ होला तल राखेपछि त भनेर। ल अब मैले तातो पानीमा बोइल गर्छु। यसमा 8 पिस हुन्छ अरे, हेर्नु यहाँ। अब कसरी के हुन्छ भनेर यो मेल्ट भएपछि देख्छु म, मेल्ट भएपछि देखाउँछु ल। चामल पनि सकिरहेको रहेछ। अब फेरि यहाँ मिक्स गर्नुपर्ने हुन्छ। मिक्स चाहिँ कस्तो भन्दाखेरि बजारे चामल मात्र खाँदाखेरि कस्तो कडक्क अडत्थ भएर क्या, हामीले चाहिँ लोकल चामल मिक्स गर्छ। मेरो चाहिँ अस्ति दिदीले घरबाट ल्याइदिनु भएको थियो, त्यही भएर लोकल चामल, यो बजारे चामल छ। अब यो दुइटै यहाँ मिक्स गरेर राख्नुपर्ने हुन्छ। हेर्नु यहाँ यसरी मेल्ट गर्दैछु आइसलाई। अहिले दाल बसाउन आँटेँ गाइस, म त प्र्याङ्क भएँ यार, बच्चाहरूले खाना नखाइकन गएको यताउति भनेर पोल्यो। सोचेको राइस कुकरमा खाना भिजाउनु पऱ्यो भनेर यस्तो हेरेको त राइस कुकरमा खाना रहेछ। हजुर बच्चाहरूले खाना लन्चमा खाना लगेको रहेछ क्या, मलाई पनि थाहा थिएन। मलाई अहिले खाना पकाएको छ भने थाहा पाए भए म खाना खान्थेँ नि त, किनकि हिजोको तरकारी दाल थियो, बहिनीले पनि के पनि भनेन, त्यत्रो चटपटे बनाएर खायो। अब किनकि बेलुकासँगै खाना खाऊँ भनेर, किनकि एक टाइम त खाना खानै पऱ्यो भनेर सोचेको त लास्टमा त राइस कुकरमा खाना बस्नु पऱ्यो भने हेर्छु त राइस कुकरमा त खाना पो रहेछ। होस् अब जे भएन, अब विङ्स पनि यहाँ उ गरिसकेँ, मेल्ट गर्दैछु, त्यही भएर अब पकाइदिन्छु खाना नै। बल्ल बल्ल मेरो विङ्स मेल्ट भयो। हेर्नु यहाँ 1 2 3 4वटा विङ्स हुँदो रहेछ, 5वटा, 1 2 3 4 5वटा, ए टन्नै हुँदो रहेछ। मेरो तेल पनि अघि भइसक्यो यहाँ, 5वटा विङ्स, 5वटा ड्रमस्टिक। मरे मरे मरे, भाग भाग भाग। गइगयो। यहाँ पानी पनि मिक्स छ नि त, त्यही भएर अलिक बी केयरफुल हुनुपर्ने छ म, किनकि त्यत्रो बेरसम्म तातो पानीमा भिजाएको हो नि। भाग भाग भाग। पारा यस्तै छ हौ, यस्तै छ। अलिकति चाहिँ पाकेरै आएको हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर धेरै म फ्राई गर्नेवालामा छुइनँ, अलिअलि मात्र फ्राई गर्छु। पकाएको देखाएको सबै त्यसको बाफले के मोबाइलको क्यामेरै छोपिसक्यो। खाना पनि बसाइसकेँ, दाल पनि भइसकेको छ। अब जस्ट विङ्स र यही हुन बाँकी छ तरकारी। त्यस पछाडि बच्चाहरू आएपछि गम कि गम, गम कि गम। मेरो विङ्स र मेरो ड्रम स्टिक कस्तो भयो? ल दामी भयो। रुको रुको, अभी के अरे ट्रेलर
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
खै के हो, अभी बाँकी हे भन्छ नि त्यस्तै क्या। अब यसलाई अझ स्पाइसी बनाउनु त बाँकी नै छ गाइजहरू। मेरो विङ्स भइसकेको छ यहाँ। अब यो मसला चाहिँ हामीलाई उसमै आएको हुन्छ क्या, के अरे स्पाइसी विङ्सको प्याकेटमा आएको हुन्छ। अब यसमा हाल्ने हो यसलाई। मैले सोचेको थिइनँ कि झर्रो हुन्छ भनेर। देखाउन देखाउन हेर्दै खाउ खाउ लाग्यो। त्यसको सस चाहिँ लास्ट मिठो हुने रहेछ चाख्दाखेरि पनि। ल हेर्नु यहाँ यो हो नि त स्पाइसी विङ्स। यो 4 पिस चाहिँ यहाँ राखिदिएको छु। यिनीहरूले भरे गुलु नाले त पिरो सक्दैन होला क्या, अनि त्यही भएर यो चाहिँ गुलुलाई छुट्याइदिएको हो। फेरि अनि भरे हेजीले पनि पिरो भयो भने खान्छ भनेर मैले छुट्याइदिएको के। मेरो हेजी गुलु नै आउने बेला भयो। खाना भइसकेको छ। हेजी स्कुलबाट आउनु पाएन, टोइलेट छिरिसकेको छ। मेरो बच्चाहरू पनि स्कुलबाट आए। यिनीहरूको टिफिन पनि धोएर राखिदिइसकेको छु, देख्नुभयो। बोतल त्यहाँ हेर, बोतल यहाँ। यो गुलु न त के भन्नु न, छोइ नसक्नु भएको छ। हेजीको चाहिँ भोलि स्कुल बिदा छ अरे, किन भन्दाखेरि यिनीहरूको चाहिँ एउटा एउटा क्लासको ऊ हुँदो रहेछ क्या, प्रोग्रामहरू भयो भने। अनि त्यही भएर भोलि चाहिँ, किनकि अब यिनीहरूको धेरै स्टुडेन्टहरू छ नि त, अनि भोलि चाहिँ 4 क्लासको प्रोग्राम रहेछ, अनि 3 क्लासको चाहिँ बिदा रहेछ गाइजहरू। अनि यहाँ हेजीले के पाएको छ म तपाईँहरूलाई देखाउन आँटेको। खोइ खोइ हेजीले कहाँ राख्यो? प्याच कहाँ राख्यो? प्याच छैन, निकालेछ। मैले हेजी आएपछि देखाउँछु ल। खै त्यसले कहाँ राख्यो अघि? झ्यालमा छ? खै ल्याउ त। ए अँ, हेजीले यहाँ हेर्नु के पाएको छ। हेजीले रिडिङ कम्पिटिसन, ए रिडिङ च्याम्पियनको ब्याज पाएको छ, रिडिङ च्याम्पियन। पहिला गुलुले चाहिँ गुड बिहेभियरको पाएको थियो, हेजीले चाहिँ रिडिङ च्याम्पियनको पाएछ। मेरो छोरो त्यति ट्यालेन्ट रहेछ रिडिङमा जे होस्। ल ल ल भन्दिनँ के। र गाइजहरू हेर्नु त, यहाँ मान्छे लुगा धोएर यहाँ बास्केट खाली बनाउनु पाएन, यहाँ आइसक्यो ड्रेस। हेजीको चाहिँ भोलि स्कुल बिदा छ भनिसकेँ अघि नै मैले। ल गाइजहरू खाना खायो, खाना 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 खाना। 4-5 बज्यो होला। यहाँ चाहिँ स्पाइसी विङ्स देख्नुभयो, मोही छ मोही। आज चाहिँ मोही खान आँटेको। यो काँक्रा चाहिँ हामीले भर्खर लिएर आएको, भर्खर। 1.5 केजीको 100 रुपियाँ अरे, सस्तै हुन थालेछ फेरि काँक्रा। हेजी पिरो भएन? लु लु। तर स्पाइसी विङ्स भन्दैमा स्पाइसी होइन नि त, यसमा गुलियो गुलियो टाइपको पनि मसलाहरू हुन्छ क्या, केचपहरू जस्तो मिसाएको हुन्छ, त्यही भएर खान सकिन्छ।
तर पिरो त पिरो छ।
खाना खान्छौँ है। पिरो छ गुलु? हेजीलाई पिरो भएन नि। यहाँ हेजी जस्तो आ आ गर्ने को होला? त्यसको मोहीमा जिब्रो डुबाएर बसेको छ, एउटाले चाहिँ पानीमा। त्यहाँदेखि त्यो सहेर बसेको।
गाइजहरू, मेरो बच्चा बच्चीहरू सुतिसकेका छन्, मेरो छोराछोरीहरू सुतिसक्यो। हेजी चाहिँ सुत्न मानिरहेको थिएन, अनि त्यो पनि बल्ल बल्ल सुत्यो होइन। अनि हेजी चाहिँ त्यहाँ सुतेको छ, हिजो गुलु त्यहाँ सुतेको थियो, अनि त्यहाँ मुतेको थियो नि त। अनि हेजीले चाहिँ म सुत्दिनँ है गुलु मुतेको ठाउँमा भनेर भन्दै थियो। अनि आज बेडसिट पनि लगाएको छैन, किन भन्दाखेरि त्यो अब अलिक त्यसको गन्ध स्मेल ब्याड स्मेल उडाम न भनेर नलाएको होइन, किन तन्नाले छोपिहाल्नु भनेर हो क्या गाइजहरू। अनि कसले थाहा पाउनुभयो कि भएन, टिकटकमा अहिले कल पनि गर्न मिल्ने अपडेट भएको छ। थाहा छ कि छैन? मलाई पनि थाहा थिएन। एकदम मेरो टिकटक चलाएको न हस्बेन्डले कल गरेको रहेछ। ए टिकटकमा त कल गर्नु मिल्दैन थियो भनेर अनि गएर हेरेको, सबैकोमा हेरेको कलको अप्सन छ, कलवाला क्या अप्सन छ। अनि पछि मैले हस्बेन्डलाई सोधेको, अनि अँ अहिले भर्खर डिङ नेपालले हालेको थियो नि, मिल्छ मिल्दैन भनेर कल गरेर हेरेको भनेर भन्दै हुनुहुन्थ्यो। अनि भरे त रहेछ टिकटकमा new system, new update, new के भन्नु आएको छ, त्यो हो कल पनि गर्न मिल्छ अब टिकटकबाट नै है त गाइजहरू। अडियो, तर अडियो मात्रै जस्तो लाग्यो, खै भिडियो त मिल्छ मिल्दैन थाहा भएन। हामीले चाहिँ अघि अडियो गरेको थियौँ कि क्या हो, त्यस्तै लाग्यो ल गाइजहरू। अब राति निन्द्रा लाग्दैन, बिहान उठ्न सकिँदैन, अनि बिहान उठ्न सकिँदैन, अनि निन्द्रा नपुगेपछि यो टाउको दुखेर यस्तो हुन्छ गाइजहरू। अनि भोलि चाहिँ हेजीको पुरै रिल्याक्स पाराले हेजी चाहिँ बिदा छ भोलि। हेजीको चाहिँ मैले अघि पनि भनिसकेँ, 4 क्लासको प्रोग्राम रहेछ, त्यही भएर 3 क्लासहरूलाई चाहिँ छुट्टी। अनि गुलुना चाहिँ स्कुल जान्छ। त्यही हो ल गाइजहरू। अब आज के के भयो मैले देखाइसकेँ। आज मैले स्पाइसी विङ्स बनाएको थिएँ, जुन चाहिँ मेरो बच्चाहरूलाई खानालाई गाह्रो परेको थियो, झन् हेजीलाई त झन् गाह्रो परेको थियो। अनि आज चाहिँ मेरो भ्लगको क्लिप पनि यति धेरै यति धेरै यति धेरै भइरहेछ। कहिले चाहिँ 6-7वटा, 9-10वटा, धेरैमा भए 14-15वटा हुन्छ होइन। आज चाहिँ 30-31वटा त्यस्तै भइसकेको छ। त्यो पनि कति लामो लामो, अहिले मैले यहाँ बोलेकै 2-3 मिनट भइसक्यो होला। ल त्यही भएर अब म भ्लग इन्ड गर्छु। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. Okay, bye bye, see you tomorrow. Okay, bye.